नमस्कार, समिट टाइम्समा यहाँलाई स्वागत छ। हामी उपस्थित बनेका छौँ अहिलेसम्मका समाचारहरू लिएर। त सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। भूतपूर्व सैनिकहरूद्वारा मुख्यमन्त्री पीएस गोले सम्मानित। शिक्षा मन्त्रीको स्वास्थ्यमा सुधार। माउन्ट एभरेस्टको उचाइ बढेको घोषणा गर्यो नेपाल र चीनले। वरिष्ठ पत्रकार किशोर मोक्तानलाई सिक्किम सरकारद्वारा वाइएन भण्डारी उत्कृष्ट पत्रकारिता पुरस्कारले सम्मानित गरियो। अनि अजय देवगनद्वारा अभिनीत चलचित्र मैदानको पाल्जोर स्टेडियममा अडिसन सम्पन्न। अब समाचार विस्तारमा। सशस्त्र सेना झण्डा दिवसको अवसरमा सोमबार साँझ भूतपूर्व सैनिकहरूले राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई सम्मानित गर्यो। राज्य सैनिक बोर्डका सचिव अवकाशप्राप्त कर्णेल डीएन भोटियाको अगुवाईमा गएको भूतपूर्व सैनिकहरूको एक टोलीले मुख्यमन्त्रीको सरकारी निवास मिन्तोगाङमा भेट गरी सम्मानित गरेको हो। यस अवसरमा राष्ट्र सेवामा दिएको योगदानको निम्ति मुख्यमन्त्रीले कृतज्ञता व्यक्त गरे। मुख्यमन्त्रीले सरकारको तर्फबाट उनीहरूका कल्याणको निम्ति हरसम्भव सहयोग गर्ने आश्वासन पनि दिए। अस्वस्थताका कारण उपचारका लागि दिल्ली लगिएका राज्यका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाको स्वास्थ्यमा द्रुत गतिमा सुधार आएको ग्राम विकास विभागका मन्त्री सोनाम लामाले जानकारी दिएका छन्। मन्त्री लेप्चा नयाँ दिल्ली स्थित बीएल कुपर अस्पतालमा उपचाराधीन रहेका छन्। दिल्ली पुगेर स्वास्थ्य स्थितिबारे जायजा लिएका मन्त्री लामाले लेप्चा चाँडै स्वास्थ्य लाभ गरेर राज्य फर्कने बताएका छन्। उनले मन्त्री लेप्चाको शीघ्र उपचारको व्यवस्था गराउने मुख्यमन्त्री पीएस गोलेप्रति आभार व्यक्त गर्दै अन्य सबै सहयोगी र शुभचिन्तकहरूप्रति पनि धन्यवाद दिएका छन्। विश्वको सबैभन्दा अग्लो चुचुरो माउन्ट एभरेस्टको नयाँ उचाइको घोषणा गरिएको छ। आज एक विशेष कार्यक्रमबीच नेपाल र चीनले संयुक्त रूपमा यसको घोषणा गरेको छ। नयाँ घोषणा अनुसार यसको उचाइ 8848.86 मिटर रहेको छ भने पछिल्लो उचाइभन्दा 86 सेन्टिमिटर अग्लो रहेको छ। पछिल्लो उचाइ वर्ष 1954मा भारतद्वारा मापिएको बताइएको छ। त्यस समय माउन्ट एभरेस्टको उचाइ 8848 मिटर रहेको थियो। माउन्ट एभरेस्टको उचाइ सम्बन्धी धेरै विवाद सृजना भएपछि अनि उचाइमा घटबड भएको भन्ने कुराहरू अघि आएपछि तथा भूकम्प अनि अन्य विभिन्न कारण माउन्ट एभरेस्टको उचाइमा परिवर्तन आएको हुन सक्ने तर्क अघि आएपछि नेपाल सरकारले उचाइ नाप्ने निर्णय लिएको हो। माउन्ट एभरेस्टको उचाइ पुनः नाप्ने प्रक्रिया पूर्ण रूपमा पूरा गर्न अनि घोषणा गर्न नेपाल सरकारलाई एक वर्षभन्दा अधिक समय लागेको छ। वरिष्ठ पत्रकार तथा दैनिक मिरमिरेका सम्पादक किशोर मोक्तानलाई सिक्किम सरकारद्वारा वाइएन भण्डारी उत्कृष्ट पत्रकारिता पुरस्कार 2020ले सम्मानित गरिने भएको छ। आगामी 12 दिसम्बर 2020को दिन सिक्किम सरकारको सूचना तथा जनसम्पर्क विभागद्वारा सरमसामा आयोजना गरिने राष्ट्रिय प्रेस दिवसमा उनलाई मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट पुरस्कृत गरिने भएको छ। पुरस्कारमा नगद राशि 2 लाख रुपियाँ, स्मृति चिन्ह र प्रशस्ति पत्र रहेको छ। पत्रकार मोक्तानले 3 दशकभन्दा बढी समयदेखि सिक्किमेली पत्रकारितामा उल्लेखनीय योगदान दिँदै आएका छन्। मोक्तानले हिमाली बेला, सुनचरी, हाम्रो प्रजाशक्ति र आकाशवाणी गान्तोकको माध्यमबाट आफ्ना समाचार, वार्ता र लेखहरू सम्प्रेषण गरेर समाजलाई लाभान्वित गराउँदै आएका छन्। उनको दीर्घकालीन योगदानको कदर गर्दै सिक्किम सरकारले मोक्तानलाई उक्त गरिमामयी पुरस्कारले पुरस्कृत गर्ने निर्णय लिएको छ। सुपरस्टार अजय देवगन अभिनीत बलिउड चलचित्र मैदानको निम्ति आज सिक्किमका फुटबल खेलाडीहरूले राजधानीको पाल्जोर स्टेडियममा अडिसन दिए। चलचित्रका लाइन डाइरेक्टर राज सिटौलाले खेलाडीहरूको अडिसन लिएका थिए। मुम्बईबाट निर्देशक अमित रविन्द्रनाथ शर्माले सम्पूर्ण प्रक्रियाको अनलाइन निरीक्षण गर्नका साथै आवश्यक निर्देश दिइरहेका थिए। आगामी वर्षको अगस्तमा रिलिज हुन सक्ने भनिएको यो चलचित्र एउटा स्पोर्ट्स ड्रामा हो। यो चलचित्र पूर्व भारतीय फुटबल प्रशिक्षक सैयद अब्दुल रहिमको जीवनीमाथि आधारित छ। उनी वर्ष 1950देखि 1963सम्म भारतीय टिमका प्रशिक्षक थिए। यस अवधिलाई भारतीय फुटबलको सुनौलो युग मानिन्छ।
चलचित्रमा दक्षिण एसियाली देशहरू कोरिया, जापान, भियतनाम तथा थाइल्याण्डको टिमको निम्ति खेलाडी चाहिएकाले सिक्किममा अडिसन गरिएको हो। उल्लेखनीय छ, यस अघि मार्च महिनामै सिक्किमबाट 16 जना खेलाडी चयन भएर मुम्बई गएका थिए। उनीहरू कोरियाई खेलाडीको भूमिकामा थिए, तर कोरोना प्रकोपको कारण सुटिङ हुन सकेन। कोरोना सङ्कटकै कारण अन्य देशबाट पनि कलाकार आउन नसकेपछि अझै करिब 40 जना खेलाडीको निम्ति सिक्किममा आज अडिसन गरिएको लाइन डाइरेक्टर राज सिटौलाले बताए। चलचित्र मैदानको निम्ति खेलाडी कलाकार उपलब्ध गराउन सिक्किम हिमालयन स्पोर्टिङ क्लबका स्वामी तेन्जिङ लाम्टाले विशेष सहयोग गरेका छन्। आज अडिसन अवधि उनी पनि स्टेडियममा थिए। राज्यका युवाहरूले सिल्भर स्क्रिनमा अजय देवगन जस्ता अभिनेतासित काम गर्ने अवसर पाएकोमा हर्ष लागेको उनले बताए। यसरी नै खेलाडीहरूलाई प्रोत्साहन दिन राज्य सरकारको फिल्म प्रमोसन बोर्डकी अध्यक्ष सुश्री पूजा शर्मा पनि मैदानमा आएकी थिइन्। उनले पनि राज्यका युवाहरूले यति ठूलो अवसर पाएकोमा बोर्डको पक्षबाट खुसी व्यक्त गर्दै शुभकामना व्यक्त गरिन्। डिस्ट्रिक्ट डिसेबिलिटी रिहेबिलिटेसन सेन्टर नाम्चीले दिव्याङ्गजनका लागि सहयोग तथा उपकरण वितरण गरेको छ। जिल्ला प्रशासन केन्द्रको सम्मेलन कक्षमा आयोजित यस कार्यक्रममा मुख्यमन्त्रीकी अतिरिक्त राजनीतिक सचिव अन्जिता राजालिम मुख्य अतिथि थिइन्। यो कार्यक्रम सामाजिक न्याय तथा आधिकारिकता मन्त्रालयको एडीआईपी योजना अन्तर्गत दिव्याङ्गजनलाई सहयोग तथा उपकरण वितरण गर्न आयोजन गरिएको थियो। कार्यक्रमको अवसरमा वयस्क तथा नानीहरूलाई wheelchair, walking stick, daisy player, hearing aid, elbow crutch आदि उपकरण वितरण गरियो। यसका लाभार्थीले अन्तर्क्रियाका समय विभिन्न सुझाव सम्बन्धित अधिकारी समक्ष राखे। आफूहरूलाई सामाजिक संगठन सिक्किम युवा संगठनका अध्यक्ष र सचिव बताउँदै मिडियामा आएका दुई युवक तोयानाथ रिजाल र खगेन्द्र थापाले सिक्किम राज्य ब्याङ्क सम्बन्धमा नवीन किरण प्रधानद्वारा दिइएको बयानको भर्त्सना जनाएका छन्। प्रधानले आरटीआई मार्फत प्राप्त ब्याङ्कका डिफल्टरहरूको नाम सार्वजनिक गर्ने जुन चेतावनी दिएका छन्, त्यो सरासर गलत रहेको उनीहरूको भनाइ रहेको छ। डिफल्टरहरूको नाम सार्वजनिक गर्दा के ब्याङ्कको पैसा फिर्ता हुन्छ भन्दै उनीहरूले प्रश्न तेर्साएका छन्। ढकालको भनाइअनुसार यदि नवीन किरण प्रधानले डिफल्टरहरूको नाम सार्वजनिक गर्छन् नै भने चेतावनी नदिएर सिधै सार्वजनिक गर्नुपर्छ। त्यसो गर्दा कसैलाई पनि नछुट्याई सबैको नाम सार्वजनिक हुने उनीहरूको भनाइ छ। ब्याङ्कको ऋण लिएर फर्काइएको छैन भने त्यो पैसा फर्काउने काम ब्याङ्ककै हो भन्दै उनीहरूले त्यो काम ब्याङ्कले गर्न सकेन भने राज्य सरकारले त्यसमा हस्तक्षेप गर्नुपर्छ भनेका छन्। मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्माले आज टाँसिडिङ वरिष्ठ माध्यमिक विद्यालयमा निरीक्षण भ्रमण गर्दै विभिन्न विषयको जानकारी लिएका छन्। विद्यालय पक्षले यहाँ प्रेक्षालय, विज्ञान लाइब्रेरी, अतिरिक्त विद्यालय भवन साथै अन्य धेरै आवश्यक र जरुरी मागहरू राखेको छ। स्कुल भवनको अवस्था चिन्ताजनक भएकाले यी सबै मागहरू मुख्यमन्त्री समक्ष राख्ने प्रतिबद्धता जाहेर गरे। पूर्व सरकारले यस स्कुललाई उपेक्षा गरेकाले आज यहाँ विभिन्न प्रकारका समस्याहरू उत्पन्न भएको शर्माले बताए। उनले टाँसिडिङ स्कुलमा पनि छिट्टै प्रधानाचार्य पठाउन पहल गरिने बताएका छन्। उनले गेरेथाङ स्कुलका समस्याहरू पनि मुख्यमन्त्री समक्ष राख्ने आश्वासन दिएका छन्। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्म तपाईँहरू हेर्दै गर्नुहोस् समिट टाइम्स। नमस्कार।